देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मात जगतुखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 16 गते सोमबार, आज सोमबारे औँसी, अहिले बिहानको 7 बजिरहेको छ। हामी दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ जुन विचार निर्झरीहरू बगाइरहेका छौँ, त्यही श्रृङ्खलामा कति कति बेला जुन हिन्दू समाजको शोधनको विषय आउँछ, शोधन शब्दले संस्कार र हामीले हाम्रो हिन्दू समाजलाई शोधन संस्कारित गर्न सकेनौँ भने यो राष्ट्रलाई संरक्षण गर्न सम्भव छैन। त्यसैले हामीले सबभन्दा पहिला हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हिन्दू समाजमा देखा परेका नाम मात्रका ब्राह्मणहरू र खेताला ब्राह्मणहरूको विषयमा हामीले शोधनको प्रसङ्गलाई अगाडि उठाउनु पर्ने हुन्छ, किनकि हाम्रो वैदिक सनातन धर्मको संरक्षणका निमित्त ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको आवश्यकता हुन्छ। त्यो ब्राह्मणत्वको जुन संरक्षण हो, त्यो संरक्षणका निमित्त ब्राह्मण हिन्दू समाजलाई गोडमेल गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईँ यी वर्षाका दिनहरूमा धान रोपाइँको तयारी गर्दै हुनुहुन्छ, बिउ राख्दै हुनुहुन्छ। त्यहाँदेखि लिएर तपाईँ धान खेतीको विषयमा विज्ञ हुनेहरूले मेरा भाषाहरू बुझ्नेछन्। वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, हिमालयको काग पहाड र तराईले सुसज्जित यस राष्ट्रलाई हामीले संरक्षण र सम्मान दिनु छ। त्यसैले त हामीले वैदिक प्राचीन शास्त्रहरू साथमा उभिएर गोर्खा राज्यको संरक्षणका विषयमा विचार गरिरहेका छौँ र हामीले हिन्दू समाजलाई शोधन नगरेसम्म यो राष्ट्रको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र फोरिएको हाम्रो नेपाली जनसमाजलाई सुव्यवस्थित बनाउनका निमित्त त हामीलाई दैवी सिद्धिको नै आवश्यकता परिरहेको छ। हामी दैवी सिद्धि बिना यो प्रयास गर्ने छैनौँ र हामीले जुन हिन्दू समाजको शोधन गर्नुको तात्पर्य यो होइन कि विश्व बजारका ती धर्म परिवर्तन गर्ने ठेकदारहरूका निमित्त सहयोग मिलोस्, त्यसका लागि होइन। हामीले त हिन्दू समाजमा कुनै प्रकारको धार्मिक व्यापार र कुनै प्रकारको धार्मिक अन्याय र शोषण नहोस्, अन्धविश्वासमा मानिसहरू सधैँ सधैँ पिसलिएर पशु जस्तै जीवन बिताउन नपरोस् र जुन हामी देखिरहेका छौँ धार्मिक विकृति र विसङ्गतिका विचारहरूबाट केही अगाडि राष्ट्रभक्तिको विषयमा उठाउँदै जगाउँदै हाम्रो राष्ट्र नै संरक्षित भएन भने हामीले धर्मका आवाजहरू गर्नु व्यर्थ रहनेछ। हामीले हाम्रो जीवन सुखका विषयहरूलाई उचालिरहनु व्यर्थ हुनेछ। हाम्रा विकास, ती भवन र सडकहरू ती सबै सबै व्यर्थ हुनेछन्, किनकि हामीले आफ्नो राष्ट्रिय अस्तित्व नै गुमायौँ भने हामीले जुन प्रकारको वर्तमान परिस्थितिमा फोरिएको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई देखिरहेका छौँ र त्यो अस्वस्थ प्रतिस्पर्धामा हामीले के भेट्यौँ भने कि हिन्दू समाजलाई शोधन गर्यौँ भने अवश्यमेव यो राष्ट्रको बहुदलीय राजनीति पनि आफै स्वाभाविक रूपले जसरी खेत गोड्ने किसानहरू आफ्ना खाद्यान्न बाली अनुसार गोडमेल खनजोत गर्छन्। मकैलाई खनिन्छ, गहुँलाई सिँचाइ राम्रोसँग दिइन्छ र बारहरू मिलाइन्छ। धानलाई खनिँदैन, बारको पनि आवश्यकता हुँदैन, तर धानका साथमा उम्रिएका जे जति पनि झारहरू छन् तिनलाई चिनेर उखाल्नु पर्ने हुन्छ। शोधन, हिन्दू समाजको शोधन भनेको यही नै हो। जबसम्म हामीले ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण गर्न सक्दैनौँ, नाम मात्रका ब्राह्मण र जीविकोपार्जन गर्ने खेतला ब्राह्मणहरूले नै वास्तवमा हाम्रो वैदिक सनातन धर्मलाई तहस नहस पारेको हामीले अनुभव गरिरहेका छौँ। स्वाभाविकै हो कि त्यस हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई गोडमेलको प्रक्रिया निकै लामो समय भयो, वर्षौँ वर्ष भयो र हामीले 15औं शताब्दीतिरको जीवनलाई एकचोटि केलाएर हेरौँ भने हामी आज 22औं शताब्दीमा उभिएर यो कुरो बुझ्नुपर्ने हुन्छ कि यति लामो समयसम्म हिन्दू समाजलाई कसैले पनि शोधन नगरिएको हुनाले हुन सक्छ मेरो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, जहाँ जहाँ राज राजेश्वरी गोरखकाली माता हुनुहुन्छ, जहाँ बुढी गण्डकी, काली गण्डकी अनि यस्तै यस्तै पवित्र नदीहरू, जहाँ आत्रेय परम्परा र रक्त नस्लहरूका विषयमा जुन हामीले प्राचीन वैदिक शास्त्रहरूमा बुझेका र देखेका छौँ र उनीहरूसँग जुन सिद्धिहरू थिए, दैवी बल बुद्धि र विद्याहरू थिए, त्यो पनि यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले पाउने आशाले नै त उसले अग्निलाई साक्षी राखेर देवालयहरू सङ्कल्प गरेको छ। उसले हिन्दू समाजलाई शोधन गर्नुपर्ने अनुभव गरिरहेको छ। उसले यो राष्ट्रको हितका निमित्त बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाद्वारा जुन यो राष्ट्र र यस राष्ट्रको राष्ट्रिय गौरवका विषयहरू अत्यन्त गम्भीर र फोहोरिँदै गएको देखि पनि रहेको छ। हामीले हाम्रा थोत्रा गालाहरू बजाएर अब हुँदैन। हामीले हाम्रा प्राचीन ती ग्रन्थहरूलाई केवल पढेर मात्र हुँदैन। मैले त धन कमाउने बाटोहरू रोजिनँ। मैले त त्यो नोकरी चाकरीको योग्य शैक्षिक डिग्रीहरू पनि खोजिनँ र वास्तै राखिनँ, लथालिङ्ग र भताभुङ्ग छोडिदिएँ। मैले त एउटा मागन्ते जीवनको बाटो रोजेर निक्लेको थिएँ, तर मेरी आमाले मलाई कस्तो आशीर्वाद दिनुभएछ, कस्तो वरद हात शिरमा राखिदिनु भएछ कि आज म 2079मा पुगेर मैले मेरा अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूलाई सेवा गर्दा गर्दै दैवी सिद्धि अनुसन्धान गरेर यो राष्ट्र र यो समाजलाई हित हुने काम गर्नुपर्छ। यो भौतिक शरीर त मृत्यु ध्रुव सत्य साथ उभिएको छ। अवश्यमेव यो शरीर कुनै न कुनै समयमा र कुनै न कुनै ठाउँमा पुगेर पल्टिनेछ, प्रकृतिमा लय हुनेछ, जीव सर्नेछ र आफ्ना कर्महरूको ती शरीरहरूको खोजमा जानेछ। मेरो चेतन आत्मा, मेरो साक्षी मसँग आज पनि छ, हिजो पनि थियो र भोलि पनि रहन्छ। मैले त यही मेरो वैदिक प्राचीन शास्त्रहरूबाट बुझेको छु। त्यसैले त मैले कहिले पनि मृत्युदेखि डराउनु परिरहेको छैन, कहिले पनि म सत्कर्म गर्नदेखि पछाडि हट्नु परेको छैन र मलाई मौन भएर बस्नु पनि परेको छैन र मलाई एउटा कर्मभूमिमा मैले त यस कुरुक्षेत्रमा मलाई युद्ध गर्ने वीरता र कविहरूको जीवन साथ उभिन बडो उत्साह र रमाइलो लागिरहेको छ। आज सोमबारे औँसी अनि सोमबारे औँसी स्मरण गर्दै मैले मेरी आमालाई पनि स्मरण गरेँ र मैले मेरो जीवन विज्ञानका साथमा दैवी सिद्धिहरूको विषयमा पनि अनुसन्धान गरेँ। अन्ततः मलाई के थाहा भयो भने चेतन आत्मा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यो जीव हिजो थिएन, कर्म विधिले प्रकृतिका साथमा देखियो र कर्मकै साथमा यो प्रकृतिमा लय हुन्छ र कर्मकै साथमा विविध शरीरहरूमा सरी पनि रहन्छ। यो भौतिक शरीर हिजो ती देवी आमाको डिम्ब अण्ड रजमा अङ्कुराएको थियो। ती शिर, हात, खुट्टा अनि यो शरीरको भौतिक संरचनाको ढाँचा र नक्साहरू अनि त्यो प्रसूति, त्यो नाल र नाभि अनि यी ओठहरू र त्यो स्तन दुध सम्बन्धहरू अनि ती विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवीहरूको प्रकृति दैवी सिद्धिहरू, त्यो प्रकृति जीवन र ती प्रकृति साथ उभिएका तिनका जुन बल बुद्धि र विद्याहरू। अनि मैले एउटा कुरो के देखेँ भने विश्व मानव जातिकै ती देवी आमाहरू आदि गुरु हुनाले उनीहरूलाई व्यवहारका साथमा सम्मान र सेवा दियो भने मानिसको जीवन सुखी पनि हुन्छ, शान्ति पनि हुन्छ, पाउँछ र संरक्षणको वातावरणमा पुग्छ। त्यही मान्छे हो जुन हिजो एउटा मागन्ते भिखारी भएर हात फैलाउँदै परदेशका तीर्थहरूमा घुम्ने गर्थ्यो। त्यही मान्छे हो आमाका आशीर्वाद र वरद हातले आज 2079मा आएर यसरी बोलिरहेको छ। उसले प्रकृतिको खुला विश्वविद्यालयमा दैवी बल बुद्धि र विद्याहरू माग्दै माग्दै हिँड्यो, खोज्दै खोज्दै हिँड्यो अनि उसलाई काली गण्डकीको काख होइन, बुढी गण्डकीको हातमा सुम्पियो। त्यसैले त मैले श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, यो बेनी दोभान, जसलाई मैले गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट पनि भन्छु, त्यहाँ अग्नि साक्षी राखेर जुन देवालय र तीर्थहरू बनाए अनि अनेकौं विघ्न बाधा र व्यवधानहरू दिएकाले एकातर्फ हिन्दू समाजलाई बुझ्ने अवसर पाएँ भने अर्कोतर्फ यो समाजलाई नै उसको यो समाजको सम्पत्ति भनेर सुम्पिदिएको छु। समाजको सम्पत्तिलाई संरक्षण गर्नका निमित्त उनीहरू कसरी आउँछन् त्यही दृष्टिबाट नै यो एउटा ऐतिहासिक कालमा एउटा सिद्ध शक्तिपीठको रूपमा पनि परिणत हुनेछ, किनकि मैले वैदिक विज्ञानको प्रयोग गरेर हेरिरहेको छु। मैले त यहाँ वैदिक विज्ञानका जे जति पनि अनुसन्धान गर्नुपर्ने विषयहरू थिए ती सबैलाई यहाँ समेटेर देख्नका निमित्त छोडिदिएको छु। त्यसैले त मैले त यही व्रत लिएको छु कि जो शिक्षित छन्, अनुशासित छन्, सभ्य छन्, ती देवी आमाहरू जो मलाई ममता साथ, सम्मान र माया साथ देख्छन्, उनीहरूलाई त अवश्यमेव मैले मेरा प्राप्त दैवी बलबुद्धि र विद्याहरू साथ सम्मान र सेवा दिने नै छु। र मलाई मेरी आमाको एउटा उपदेश यो पनि छ कि देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त अनुकूल हुन्। जब कहिल्यै पूजा र सम्मान सेवा दिने अवसर आयो भने यो प्रतीकात्मक जुन ढुङ्गाहरूलाई अक्षता मिल्काउनुभन्दा चेतन देवी आमाहरूलाई सम्मान र सेवा दिनु, म त्यसैमा नै प्रसन्न हुनेछु भन्ने मैले शिक्षा र उपदेश पनि पाएको छु। त्यसैले त म यसरी बोल्ने गर्छु र मलाई अल्छी लाग्दैन र मैले लोभी अल्छी र कोर्दी व्यवहारबाट कोही कसैलाई पनि देखे भने तुरुन्तै मलमूत्र त्यागे झैँ त्याग दिन पनि सक्छु। र मैले ती आमा देवीहरूलाई पनि सधैँ सधैँ व्यवहारबाट मात्र नजिक देख्ने गर्छु। व्यवहारमा मेरो अनुकूल देखिन भने मैले उनीहरूलाई पनि उसी प्रकारले नै छोडिदिएको हुन्छु, किनकि म त एक्लो मागन्ते भिखारी जीवनबाट निक्लिएको मान्छे, म त आफ्नो धन कमाउने बाटोहरू नरोजेको मान्छे, म त त्यो नोकरी चाकरीको लागि योग्य शिक्षा डिग्रीहरू तर्फ नगएर मैले जुन प्रकृतिको खुला विश्वविद्यालयमा जुन शिक्षाहरू पाएँ, ती शिक्षाहरूका साथमा आज म तपाईहरूका बीचमा उभिरहेको छु र बोलिरहेको छु भन्दै मैले आजको यो विचारलाई यतै यतै राख्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।